नमस्कार दर्शक तथा श्रोतावृन्दहरू, स्वागत छ तपाईलाई नेपाली कथाको 606औं भिडियोमा। सर्वप्रथम लागौं रोचक जानकारीतर्फ। भारतको राज्य सिंहासनको एक उत्तराधिकारी शाहजादा सलिमको विवाह सम्बन्धी एक अनौठो प्रक्रिया जोडिएको थियो। उनी 8 वर्षको उमेरमा पुग्दासम्म उनको 4 जना केटीसँग विवाह सम्बन्ध कायम भइसकेको थियो। यसै रोचक जानकारीका साथसाथै लागौं आजको कथातर्फ। आज भने मैले नाकबहादुर र मुखबहादुर भन्ने कथा लिएर आएको छु। आशा छ तपाईलाई यो कथा मन पर्नेछ। कथा नाकबहादुर र मुखबहादुर। यो कथालाई वर्तमानज्यूले लेख्नु भएको हो भने यसमा प्रयोग भएका चित्रलाई सङ्गे श्रेष्ठज्यूले कोर्नु भएको हो। लागौं कथा नाकबहादुर र मुखबहादुरतर्फ। 1. सुन्दरपुर। सुन्दरपुर नाम अनुसार साँच्चै नै सुन्दर थियो। सुन्दरपुरका सबै चीजबीजहरू जो कोहीलाई पनि सुन्दर लाग्थे। अझ सुन्दरपुरको सबैभन्दा सुन्दर मानिन्थे सुन्दरी नामक पोथी सिंह। सुन्दरीको शरीर मात्र सुन्दर थिएन, बानी बेहोरा पनि त्यत्तिकै सुन्दर थियो। यसैले हुनुपर्छ ऊ सुन्दरपुर नामक जंगली राज्यको योग्य शासक कहलिएकी थिए। युगौंदेखि सुन्दरी सिंहकै पुर्खाहरूले सुन्दरपुरमा शासन गरिआएका भए पनि सुन्दरीले झैं अरूले नाम कमाउन सकेका थिएनन्। आफ्नो राज्यमा सुन्दरीले कहिल्यै बलमिचाइ गरिन, कसैलाई डर त्रास देखाएर काम गराइन। यसैले पनि सुन्दरपुर अझ सुन्दर हुँदै गइरहेको थियो। सुन्दरीका दुईवटा डमरहरू थिए। एउटाको नाम नाकबहादुर र अर्कोको नाम मुखबहादुर थियो। जहाँ हिरा त्यहाँ किरा भने झैं नाकबहादुर र मुखबहादुर भने सुन्दरपुरका ज्यादै असुन्दर किराहरू थिए। नाकबहादुर सन्कन पायो भने आकाशतिर हेरेर आफ्नो घिरौलो नाकलाई ठाडो पारिहाल्थ्यो अनि मुखबहादुरले मुख बजाउन थाल्यो कि छेउछाउमा कोही पनि बसिसक्नुहुन्न थियो। यसैले सुन्दरपुरे देशभक्त पशुजनहरू आफ्नो विनाश यिनै दुई दाजुभाइबाट हुने हो कि भनेर डराउँथे। तर स्वार्थी लुच्छा स्यालप्रसाद र फ्याउरा कुमारहरू भने अब आफ्नो व्यक्तिगत उन्नति हुने कुराले खुसी थिए। कुकुर बिरालोको स्वभाव भएका नाकबहादुर र मुखबहादुरलाई देखेर सुन्दरी सिंह पनि दिक्क हुन्थे। सधैँ न्यार न्यार र nguरngur गरिरहने यी दुई दाजुभाइले सुन्दरीलाई दिनरात सोचमग्न पार्थे। यी दुई जति जति बढ्दै जान्थे उति उति आफ्नो खराब स्वभावलाई बढाइरहेका थिए। जति कुभिन्डो छिपियो उति फुस्रो भने झैं यी दुई बहादुरहरूको व्यवहार फुस्रो हुँदै गइरहेको थियो। सुन्दरपुरको इतिहासमै नघटेका घटनाहरू घटाउलान् भनेर सुन्दरीले यी दुई दाजुभाइलाई बेग्लै राख्ने योजना बनाउँदै थिए। एकै जंगलमा दुईवटा सिंह कदापि रहन सक्दैनन् भने झैं यी दुई बहादुर सिंहहरूको आनी बानीले भविष्यमा एकै ठाउँ रहन देला जस्तो देखिन्नथ्यो। दुई बहादुर सिंहहरूको व्यवहार देखेर जंगलका स्याल र ब्वासाहरूको कान ठाडा हुन थालेका थिए। एक एकवटा न्यु पारेर दरबारमा ती प्रसाद स्यालहरूले नागबहादुर र मुखबहादुरलाई पोल लगाउँथे। यसरी पोल लगाउनमा बहादुर सिंहको शासनकालमा मन्त्री हुन पाइन्छ भन्ने प्रसाद स्यालहरूको लालसा थियो। यसैले प्रसाद स्यालहरू कम्मर कसेर बहादुर डमरूलाई बुझाउन लागेका थिए। एक दिनको कुरा हो, फुर्ती प्रसाद स्याल डमरू नाकबहादुर सिंह छेउ आएर भन्न थाल्यो, युवराज नाकबहादुर सिंहको जय होस्। फुर्ती प्रसादको जयगान सुनेपछि नागबहादुरले नाक स्वाक्क फुलाउँदै भन्यो, के छ फुर्ती प्रसाद तिम्रो खबर? खै हजुर, हजुरको कृपाले हामीलाई आजसम्म कुशलै छ, तर। फुर्ती प्रसादले कुरा बिचैमा रोक्यो। यो देखेर नागबहादुरले भन्यो, के तर, कुरा प्रष्ट भन। सरकार, म यो के देख्दैछु? हजुर यो देशको भविष्यको महाराजा, जन्मले स्वभावले हजुर मात्र यो देशको सिंहासनको उत्तराधिकारी। तर म के सुन्दैछु सरकार, हाम्रा अधिराजकुमार मुखबहादुर आफै राजगद्दीमा विराजमान होइसिने रे भनेर मुख बजाइसिँदैछ। फुर्ती प्रसादको कुरा सुनेपछि नागबहादुरको ठूलो नाकको पारो चढ्यो। आफ्नो रिस थाम्न नसकेर ऊ तीन फन्को घुम्यो। फुर्ती प्रसाद भने ठाउँमै आफ्नो कुराले प्रभाव पारेकोमा खुसी थियो। यस्तै गरेर हुन्छ प्रसाद स्याल सुन्दरपुरको अधिराजकुमार मुखबहादुरलाई फटाइरहेको थियो।
सरकारको जय होस्। सरकार, जरुरी समाचार लिएर आएको छु। हुन्छ प्रसादले बिन्ती चढाएपछि मुखबहादुरले सुपारी चपाउँदै गरेको आफ्नो मुख खोल्यो। भन भन, के समाचार ल्यायो? हुन्छ सरकार, म हजुरको सेवक हुँ। मलाई अरू कुनै कुरामा दुःख छैन, मात्र हजुर विरुद्ध हुन लागेको षड्यन्त्रले खपी नसक्नु पारिरहेको छ। हजुरमाथि युवराज अधिकार नागबहादुरको राम्रो सोचाइ रहेनछ सरकार। हजुरलाई देश निकाला गर्ने रे। हजुरको व्यक्तित्वले भित्रभित्रै डराएका छन् नागबहादुर र उनका मतियारहरू। आखिर हजुर पनि राज खानदानकै होइबक्सिन्छ, त्यही रगत उही संस्कार। सरकारले पनि आफ्नो क्षमता प्रदर्शन गर्नै पर्छ, नत्र हजुरप्रति सधैँ अन्याय भइरहनेछ। हामी शुभचिन्तकहरू टुलुटुलु हेरिरहने हुनै सक्दैन यस्तो कुरा। यदि यस्तै हो भने हामी हजुरका अनुयायीहरू सुन्दरपुरलाई छाडेर जानेछौँ। कुरा बनाउन 12-27 को बिङ्गो जोड्न सिपालु हुन्छ प्रसादको कुरा न ठहरियो। मुखबहादुरलाई मक्क पारिहाल्यो। आकाश पाताल जोडेर सेतोलाई कालो र कालोलाई सेतो पार्ने उसको धर्म संस्कार नै थियो। हुन्छ प्रसादको कुरा सुनेपछि मुखबहादुरले मुख बजाउन थाल्यो। म त्यस नाकेको नाक भाँचिदिन्छु, त्यसको टाउको काटिदिन्छु, त्यसलाई एकै दिन पनि रहन दिन्न, खत्तम पारिदिन्छु। आजसम्म मैले दाजु ठानेर केही गरिन, तर अब त्यसलाई त्यसै छाड्नेवाला होइन यो मुखबहादुर। अब त म पनि आफ्नो हक अधिकार खोज्छु, मेरो पनि यो सुन्दरपुरमाथि हक लाग्छ। सुन हुन्छ प्रसाद, म तिमीलाई अहिले नै आफ्नो राज्यकालमा प्रधानमन्त्री बनाउनेछु भनेर तिमीलाई बाचा गर्छु, तर तिमीले त्यस नाकेको नाक भाँच्ने काममा मलाई सहयोग गर्नुपर्छ। त्यस कार्यको सम्पूर्ण जिम्मा तिमीलाई नै भयो। आखिर मुखबहादुर न ठहरियो। मुख बजाउन पाएको पुग्न पुच्छरको के के कुरा बरबरायो। मुखबहादुर जस्तो तल नभएको स्वाटलाई राजा बनाउन पाइने भयो भनेर हुन्छ प्रसाद स्यालको खुसीको सीमा नै रहेन। आफू प्रधानमन्त्री र स्वाट राजा भएपछि सुन्दरपुरका सुन्दरीहरू, सुन्दर नगरीहरू, सुन्दर सामानहरू पाउने आशा मनमा सोचेर हुन्छ प्रसाद आफ्नो पानले खाइसकेको कालो दाँत देखाएर ङिच्च हाँस्यो। यताको कुरा उता, उताको कुरा यता गर्न खफिस फ्याउरा कुमारले उता मुखबहादुरको मुखबमन नागबहादुरलाई सुनाइसकेको थियो। हुन्छ प्रसादको इसारा पाएपछि यताको कुरा उता पार्ने ठेक्का लिएका कुमार फ्याउरा र प्रसाद स्यालहरूले काम पाए। आफ्नो तर्फबाट चाहे जति मसला थपेर नागबहादुर सामु उपस्थित भएर फ्याउराहरूले 3 पटक फ्याउ फ्याउ गर्दै कराएर स्वस्ति प्रकट गरेर भने, यो सुन्दरपुरको भविष्यको महाराज नागबहादुरको जय होस्। नागबहादुरले नाक सुमसुम्याउँदै भन्यो, भन मेरा अनुचरहरू के के समाचार ल्यायो? सरकार, अरू त सबै राम्रै छ, मात्र एउटा कुरा बिन्ती गर्न चाहन्छौ। किन एउटै मात्र, भन न सबै कुराहरू। नागबहादुरले आज्ञा दियो। फ्याउरा कुमारहरू कसले कुरा भन्ने अथवा कहाँबाट कुरा थाल्ने भनेर आपसमा मुखामुख गर्न लागे। उनीहरू एक आपसमा हेराहेर गरे। यस्तैमा एउटा फ्याउराले पुच्छर हलाउँदै फुर्ती साथ भन्यो, सरकार, हामी यही सुन्दरपुरको माटोले जन्माएका जनता हौं। हामीलाई यो देशको माया आफ्नो प्राणभन्दा प्यारो छ। यसैले सरकार, यो देशमा अनिष्ट आइपर्दैछ, त्यो कहीँबाट नभएर। पहिलो फ्याउरोको कुरा बीचैमा काटेर अर्को फ्याउरा बुरुक्क उफ्रेर पुच्छर ठाडो पार्दै अगाडि सरेर भन्यो, सरकार, त्यति मात्र कहाँ हो र, सुन्दरपुरमाथि मात्र होइन, स्वयं हजुरमाथि नै अधिराजकुमारद्वारा कुभलो चिताइँदैछ। नागबहादुर अब मुखबहादुरलाई यो राज्यमा नराख्ने विचार गर्दै सोच्न थाल्यो। शत्रुको अनुहार हेर्न परे टाढा जान पर्दैन भन्थे साँच्चै रहेछ। उसले आजको रात आमा सुन्दरी सामु सम्पूर्ण कुरा दर्शाउने अठोट गर्यो। उता मुखबहादुरले भने आफ्नी आमा सुन्दरीलाई पोल लगाइसकेको थियो। यसैले चिन्ताग्रस्त भइरहेकी सुन्दरीले नागबहादुरको राय सुनेपछि भोलिपल्ट सभा डाकी। सभामा उपस्थित देशभक्त बहादुर हात्तीहरू र राजभक्त भालुहरू चिन्तित देखिन्थे भने प्रसाद स्यालहरू र कुमार फ्याउराहरूको आँखा खुसीले चम्किरहेका थिए। सभामा स्याल र फ्याउराहरूको पुच्छर ठाडिएका थिए, तर सुन्दरपुरलाई सुन्दर पार्न आफ्नो बल, बुद्धि, परिश्रम र समय कसरी लगानी गर्ने भन्ने विषयलाई लिएर अरू सबै पशुहरू गम्भीर देखिन्थे। दायाँपट्टि नागबहादुर र बायाँपट्टि मुखबहादुरलाई राखेर बीचमा सुन्दरी सिंह सभामा विराजमान थिए। सधैँ आकाशमा नाक ठड्याउने नागबहादुर सभामा पनि त्यसरी नै बसिरहेको थियो। सधैँ मुख चलाइराख्ने मुखबहादुर मुखमा सुपारी हो कि के हो चपाइरहेको थियो। महारानी सुन्दरी भने गम्भीर थिए। सभामा सबैभन्दा प्रसाद स्यालहरू र कुमार फ्याउराहरूको उपस्थित बढी थियो। अब हाम्रा दिन आए भनेर स्याल र फ्याउराहरू पुच्छर ठट्याएर सभामा यता र उता गरिरहेका देखिन्थे। यता अन्य उपस्थित समूहमा कसैको पनि अनुहारमा खुसीभाव देखिन्न थियो। सबै सोचमग्न देखिन्थे।
यही बेला महारानी सुन्दरीले गम्भीर मुद्रामा कुरा थाली, सुन्दरपुरका पशु जनता हो, आज तिमीहरूलाई यहाँ उपस्थित गराउनका कारण तिमीहरूकै राय सल्लाह लिन हो। यो राज्य यसरी सुन्दर हुन पछाडि तिमीहरूकै हात छ। यसैले आज यो सुन्दरपुरको ऐतिहासिक निर्णय गर्न पनि तिमीहरूलाई नै बोलाइरहेकी छु। अब उपस्थित सबैले आफ्नो मत दियो। महारानी सुन्दरीको बोल्दा बोल्दै वाक्य बस्यो। सुन्दरीको गला रोकियो, आँखा रसाए। महारानीको अवस्था देखेर बुढो सुन्दर भक्त भालुले सभालाई सम्बोधन गर्यो, सरकार, यो सुन्दर देश सुन्दरपुरको निम्ति हामी पशु जनताले जे जति गरे पनि हजुर महारानीको योगदान छेउ हाम्रो रगत पसिनाको महत्व छैन। त्यसैले सरकार, यसको भविष्यको निम्ति निर्णय गर्ने अधिकार हजुरलाई मात्र छ। सुन्दर भक्त भालुको कुराको खण्डन गर्दै फुर्तीप्रसाद स्यालले आफ्नो फुर्ती देखाउँदै बुरुक्क उफ्रिएर भन्यो, सरकार, साथै उपस्थित जनता, अबको युग भनेको प्रजातन्त्रको युग हो। यो कुरालाई स्वयं महारानीले बुझिबक्सी सुन्दरपुरको निर्णय खातिर हाम्रो राय मागी बक्सेको बेला फेरि उल्टै महारानीलाई नै निर्णयको भारी बोकाउनु मलाई भने मनासिब लागेन। यसैले फुर्तीप्रसादको कुरामा समर्थन गर्दै फ्याउराहरूले फ्याउ फ्याउ गर्दै कोलाहल मचाए। महारानी सुन्दरी सिंहलाई सभा आफ्नो काबुमा ल्याउनलाई आफू बसेको स्थानबाट उठ्नै पर्यो। आफू बसेको ठाउँबाट सुन्दरी उठ्दै भनी, शान्त शान्त, सबैलाई आफ्नो राय राख्ने अधिकार छ। अब देशभक्त हात्तीले आफ्नो राय दिनेछ। यो सुन्दर देशको जय होस्, महारानीको जय होस्। म देशबहादुर हात्ती यो सुन्दरपुरको माटोको छोरा हुँ। म धेरै बिङ्गो जोडेर कुरा गर्न नजान्ने सोझो देश सेवक भएको नाताले यो देश टुक्रनुहुन्न भन्ने मत जाहेर गर्दै आफ्नो मन्तव्य यहीँ सक्छु। जय सुन्दरपुर। देशबहादुरले कुरा सक्न नपाउँदै हुन्छ प्रसाद स्यालले हात उठाएर भन्यो, सरकार, यसपछि म मत जाहेर गर्छु। महारानीले हुन्छ प्रसादलाई आफ्नो मत जाहेर गर्न स्वीकृति दिइन्। ल ल, मत जाहेर गर। सरकार, यो सुन्दरपुर ज्यादै सुन्दर एवं विशाल छ। यस कुरामा कसैको दुई मत छैन। तर केही समय यता हाम्रा दुई राजकुमारहरूको मत र सुन्दरपुरे जनताको इच्छा अलि भिन्दै भएको अनुभव हुन्छ। सरकार, देश भनेको माटो मात्र होइन। यसैले सधैँको कचिङ्गल र झैझगडा भन्दा दुवै राजकुमारलाई यो सुन्दरपुर बाँडी बक्सियोस्। हुन्छ प्रसादको कुरामा प्रसाद स्याल र कुमार फ्याउराहरूले ह्याउ ह्याउ र फ्याउ फ्याउ गर्दै होमा हो मिलाए। हुन्छ प्रसाद भने अझ धारा प्रवाहमा भनिरहेथ्यो, आखिर एउटै म्यानमा दुईटा तरबार अट्दै अट्दैन। एउटै जंगलमा दुईवटा सिंह रहन सक्दैनन्। यसैले महारानीले बुद्धि विवेकको प्रयोग गरी बक्सियोस्। आखिर दुईवटा देश भएर के भयो? हजुरका दुवै छोराहरूले राज गरी खान पाइबक्सन्छ। एउटा देश दुईवटा हुन्छ। दुवै हजुरका छोरा हुन्। सुन्दरपुरको पनि एकबाट दुई देश भएर प्रगति नै हुने भयो। फेरि प्रसाद स्याल र कुमार फ्याउराहरूले सुइसुइला लगाएर हुन्छ प्रसादको कुरामा समर्थन जनाए। भक्त भालु र बहादुर हात्तीहरू गम्भीर मुद्रामा झोक्राइरहेका थिए। अन्य जंगली सोझा सिधा जनावरहरू प्रसाद स्याल र कुमार फ्याउराहरूले कान फुकिसकेकाले भक्त भालुहरू र बहादुर हात्तीहरू अल्पमतमा परे। प्रजातान्त्रिक महारानीले मतदानको निम्ति आह्वान गरी सुन्दरपुर टुक्राउने विचार लिएका स्याल प्रसादहरू र फ्याउरा कुमारहरूको जित भयो। अब सुन्दरपुरको पूर्वी क्षेत्रको राजा नागबहादुर र पश्चिम क्षेत्रको राजा मुखबहादुर हुने भए। प्रसाद स्यालहरू मन्त्री हुने भए। त्यस्तै गरेर कुमार फ्याउराहरूले ठुल्ठुला पद पाए। सुन्दरपुरको सुन्दर हिमाल, सुन्दर पहाड र सुन्दर मैदानहरू सबै सबै दुई भागमा विभाजित भए। परिश्रमी विवेकी पशु जनता पनि बाँडिन बाध्य भए। यो पीडा सहन नसकी महारानी सुन्दरी सधैँका लागि वनतिर लागिन्। 2। नागबहादुर। नागपुरमा भारदारी सभा बसिरहेको थियो। राजा नागबहादुर सिंह छेउ आफ्नो पुच्छर हल्लाउँदै प्रधानमन्त्री फुर्तीप्रसाद स्यालको बिन्ती जाहेर गर्यो। प्रधानमन्त्री फुर्तीप्रसाद स्यालले बिन्ती जाहेर गर्यो, नागपुर देशको महाराजको जय होस्। प्रधानमन्त्री फुर्तीप्रसाद स्यालको स्तुति सुनेर राजा नागबहादुर सिंहले आफ्नो घिरौला जस्तो नाक अझ ठाडो पार्दै भन्यो, ल भन फुर्तीप्रसाद, के जाहेरी ल्यायो? फुर्तीप्रसादलाई अब के चाहियो र? आफूले राज्यमा सुशासन गर्न नसकेका सम्पूर्ण दोषहरू नागपुरे पशु जनतामाथि थोपार्न थाल्यो। सरकार, नागपुरको नाकै जान आँट्यो। सबै पशु जनता अल्छे भए, कुरौटे भए। उता मुखपुरका जासुसहरूले नाना भाँतीका कुरा लाएर पशु जनतालाई विद्रोही बनाउँदैछन्। अझ उता मानिस भनाउँदाहरूले रुख काटेर हाम्रो जंगली देश दिन प्रतिदिन ससानो हुँदै गइरहेको छ। सरकारले बेलैमा सोची बक्सियोस्। यो सेवकको यही बिन्ती छ महाराज। राजा नागबहादुर सिंहले प्रधानमन्त्री फुर्तीप्रसाद स्यालको कुरा सुनेपछि जुङ्गामा ताउ लाउँदै गम्भीर मुद्रामा भन्यो, त्यसो हो त के गर्नु पर्यो?
सरकार, यस विषयमा हाम्रा विकास तथा योजना मन्त्री चङ्कप्रसाद स्यालसँग राय सल्लाह माग्न उचित हुन्छ। प्रधानमन्त्री फुर्तीप्रसादले राजा नागबहादुर सामु विकास तथा योजना मन्त्री चङ्कप्रसाद स्याललाई आउने इसारा गर्यो। इसारा पाउन साथ मन्त्री चङ्कप्रसादले पुच्छर ठाडो पार्दै फुर्तीसाथ नागबहादुरलाई दर्शन टक्रायो। महाराजको जय होस्। राजा नागबहादुरले चङ्कप्रसादलाई सोध्यो, मन्त्री चङ्कप्रसाद, के गरेर नागपुर देशको नाक ठाडो हुन्छ? वास्तवमा राजा नागबहादुर आफ्नो देशको उन्नतिसँग आफ्नो नाक ठूलो हुने कुरामा 100% विश्वस्त थियो। यसैले ऊ जहिले पनि नाक ठाडो पार्ने कुरामा दत्तचित्त रहन्थ्यो। महाराज, नागपुर देशमा दुईवटा समस्या आए। एक, पशु जनता अल्छी हुँदै आए। उनीहरू कुरा गरेर मात्र दिन कटाउँछन्। उनीहरूलाई सक्रिय बनाउन कुनै न कुनै काम दिएर व्यस्त पार्नुपर्छ। दोस्रो समस्या, हाम्रो देशको जंगल काटेर मानिसहरूले खेती गर्न थाले। सरकार, यी दुई समस्याको समाधान हुने कुरा एउटै छ। हामीले हाम्रो उन्नतिमा सधैँ डाहा गर्ने मुखपुरमाथि हमला गर्नुपर्छ। यसो गर्दा हाम्रो देश पनि ठूलो बन्नुका साथै हाम्रा पशु जनताले पनि काम पाउने भए। सरकार, एउटै ढुङ्गाले दुईवटा चरा मर्ने। सरकार, नागपुरी योजना मन्त्री यो चङ्खेलाई मनमा लागेको कुरा यही छ। आफ्नो मन्त्रीको कुराले राजा नागबहादुरलाई राम्रै प्रभाव पारिरहेथ्यो। यो देखेर प्रधानमन्त्री फुर्तीप्रसादले भन्यो, सरकार, मुखपुरमा आक्रमण गरिहाल्नु पर्यो। जनतालाई सक्रिय पारिरहन योग्य शासकको क्षमता पनि हो। सभामा सदाजसो प्यार प्यार थुतुनो पारिरहने रानी कानदेवी यसपालि मौन थिए। रानी कानदेवीको यो मौनताले सभामा उपस्थित पशु जनतालाई अचम्म पारिरहेथ्यो। रानीको यो मौनता देखेर राजा नागबहादुरको नाक सकबगायो। नागबहादुरले आफ्नो नाक कोट्याउँदै भन्न थाल्यो, महारानी कानदेवी, यस विषयमा तिम्रो के राय छ? सरकार होइसिन्छ, यी मन्त्रीप्रसाद स्यालहरू छन्। राज चलाउनलाई हामी पोथीहरूको राय सल्लाह कहिले पो काम लागेको छ र? रानी कानदेवीले कान रातो पार्दै आफ्नो गुनासो पोखी। नागबहादुर र कानदेवी बीचको यो वाकयुद्धको मध्यस्थता गर्न प्रधानमन्त्री फुर्तीप्रसादले कुरा बङ्ग्यायो। सरकार, नागपुरको आधा पशु जनता पोथी नै छन्। हामीले पोथी वचन, पोथी निर्णयलाई स्थान नदिएको भए नागपुरको यो उन्नति हुन सक्दैन थियो। यसैले महारानीको गुनासो जे भए पनि हामी नागपुरेहरू पोथी वचनलाई सदा सर्वदा महत्व दिन्छौं। नागपुरकी महारानीको जय होस्, सरकारको जय होस्। एकै सासमा प्रधानमन्त्री फुर्तीप्रसादले आफ्नो कुरा सक्यो। त्यसपछि महारानी छेउ गएर के के कानी खुसी गर्यो, सभाका सहभागीले सुनेनन्। यतिकैमा राजा नागबहादुरले आफ्नो नाक खेलाउँदै भन्न थाल्यो, हामीलाई यो नागपुरकी रानी कानदेवीको सल्लाह मन्जुर छ। यो सभाले रानी कानदेवीको सल्लाह मान्नेछ। आफ्नो कुरा सकेर नागबहादुरले रानी कानदेवीलाई ढाप मार्यो। रानी कानदेवी कान रातो पार्दै राजा नागबहादुरको आँखा हेरेर मसक्क मस्कँदै भन्न थाली, सरकार, त्यसो त यो वैभवशाली नागपुर र यो दरिद्र मुखपुर बीच यही अन्तर छ। हामी पोथीहरूले पनि यो देशमा सहभागी हुन पाउँछौं। साँच्चै पोथीहरूको कुरा यो सभाले खान्छ भने? रानी कानदेवीले मान खोज्दै कुरालाई बिचैमा रोकी। यही बेला फुर्तीप्रसादले रानीलाई चाकटी बजाइहाल्यो। महारानी, आजको 21औं शताब्दीको यो जंगली देशमा पनि भाले पोथीको कुरा गरेर आफूलाई सानो पार्ने काम नगरी बक्सियोस्। हामी सबै भालेहरू पोथीबाटै जन्मिएका हौं। उनैबाट माया ममता पाएका छौं, साथै उनैबाट ज्ञानगुण सिकेका छौं। पोथीहरूको बुद्धि विवेक प्रयोग नहुँदो हो त हाम्रो देश पनि मुखपुर जस्तै दरिद्र हुने थियो। सरकारले धक नमानी आफ्नो राय मर्जी होस्। सभाका सबैले होमा हो मिलाउँदै कानदेवीको जय जयकार मनाए। सबैको मनसाय बुझेर नागबहादुरले भन्यो, आजको यो सभाको निर्णय गर्ने अधिकार रानी कानदेवीलाई भयो। अधिकार पाएपछि रानी कानदेवी नखरा पार्दै भन्न थाली, महाराज, पशु जनतालाई सक्रिय बनाउन, नागपुरको विस्तार गर्न र मुखपुरको विनाश गर्नलाई हामीले मुखपुरमा आक्रमण गर्नै पर्छ। नागपुरको भलाइ यही कुरामा छ। केही छिन चुप रहेर रानी कानदेवीले भन्न थाली, मुखपुरे पशु जनता दरिद्र छन्। यही बेला हामीले धावा बोल्नुपर्छ। मलाई आँखा लाउने त्यो मुखेलाई पाता कसेर ल्याउन सकिन्छ। कानदेवीले कुरा नसक्दै फुर्तीप्रसादले कुरा थप्न थाल्यो, हो सरकार, महारानीले मर्जी भएको कुरा सोह्रै आना ठिक छ। त्यो मुखेलाई जेल, त्यसकी रानी हजुरकी दासी। फुर्तीप्रसादको कुरा सुनेपछि कानदेवीले अलिक कान ठाडो पारी, तर यति नै बेला सभाका सबै सहभागीले होमा हो मिलाउँदै नागबहादुर र कानदेवीको जय जयकार गरे। सरकार, नागबहादुरको जय होस्, सरकार कानदेवीको जय होस्, नागपुरको जय होस्, जय होस्। राजा रानीको जयगानपछि सभा विसर्जन भयो। नागबहादुरले मुखपुर आक्रमणका लागि तयार हुन प्रधानमन्त्री फुर्तीप्रसादलाई आदेश दिएर नाक बजाउँदै दरबारभित्र पस्यो। रानी कानदेवी पनि आफ्नो कुराको पक्षमा सभाले निर्णय लिएकोमा मक्ख पर्दै राजाकै पछि लागेर खोपीभित्र पसे। 3। मुखबहादुर। मुखपुरे नरेशको जय होस्। मुखपुरे जासुसले आफ्ना राजालाई अभिवादन गर्यो। एकैछिन चुप लागेर बस्न नसक्ने मुखपुरको राजा मुखबहादुरले आफ्नो जासुसलाई भन्यो, के छ खबर गुप्तचर? सरकार, हाम्रो मुखपुरमा नागपुरबाट हमला हुने भयो। त्यो नागपुरे राजा नाकेले यो हाम्रो देशलाई आफ्नो पार्ने रे। हजुरलाई मृत्युदण्ड र महारानीलाई उसको दासी बनाउने रे। प्राय बोलिराख्नु पर्ने या सुपारी मात्रै भए पनि चपाइराख्नु पर्ने मुखबहादुर सिंह गुप्तचरको कुरा सुनेपछि मुख नचलाई गम्भीर मुद्रामा कुरा मात्र सुनिरह्यो। मुखबहादुरले आफ्नो जिन्दगीभरि मुख नचलाई यसरी गम्भीर भएको सायद यो नै पहिलो पटक थियो होला। उता मुखपुरे गुप्तचर आफ्नो समाचार धारा प्रवाह रूपमा भनिरहेथ्यो, सरकार, नागपुरेहरूले हामी मुखपुरेलाई हेरिसक्दैनन्, जन्मजात शत्रु नै ठान्छन्, अझ हजुरलाई राक्षसै भन्छन्। हाम्रो मुखपुरको उन्नति देखेर नागपुरेहरू डाहाले मरिहाल्छन्। हाम्रो देशमा हमला गर्न रात दिन नभनी तयारी गर्न थालेका छन्। राजा मुखबहादुरलाई मुखपुरे जासुस फ्याउराले लाउनैसम्म पोल लायो। आफ्नो पोल लगाएर सकिने बेलामा फ्याउरा जासुसले पुच्छर ठाडो पार्दै दुईपल्ट फ्याउ फ्याउ गरेर मुखबहादुर सिंहलाई अभिवादन गर्यो। मुखपुरे जासुस फ्याउराको कुराले मुखबहादुरलाई थामी नसक्नु रिस उठ्यो। सायद त्यो नागपुरे राजा नाकबहादुर नजिकै भए त्यसको नाक भाँचिदिने थियो होला मुखबहादुरले। तर नाकबहादुर त्यहाँ थिएन। त्यसैले युद्ध मात्र होस् न, त्यो नाकेको नाकमा नै पहिलो मुक्का जमाउँछु। यस्तै यस्तै सोच्दै मुखबहादुरले प्रधानमन्त्री हुन्छप्रसाद स्याललाई बोलाउन पठायो। प्रधानमन्त्री हुन्छप्रसाद स्याल सामु गएर सूचक फ्याउराले राजा मुखबहादुरको बोलावट सुनायो। सूचकको कुरा सुनेपछि हुन्छप्रसाद हुन्छ हुन्छ आउँदैछु भन्दै तास फिट्दै आफन्तसँग रमाइरह्यो। सुरा सुन्दरी भनेपछि लिप्त हुन्छप्रसाद स्याल यति छिट्टै तासबाट उठ्ने कुरै थिएन। उसले राजा मुखबहादुरको बोलावटलाई अटेर गरेर तासमै भुलिरह्यो, सारा सुन्दरीमै रमिरह्यो। उता राजा मुखबहादुर सुपारी चपाउँदै हुन्छप्रसाद स्यालको प्रतीक्षामा रहेको रहे भयो। अब त आउँछ आउँछ भन्दा भन्दै हुन्छप्रसाद स्याल आएको होइन। यसपटक मुखबहादुरले आफ्नो असक्षमता र हुन्छप्रसादको बेकुफी दुवैलाई सम्झियो। मनमा जति कुराहरू खेलाउँथ्यो ऊ त्यति नै मुखको सुपारी चपाउन थाल्थ्यो। साँच्चै भन्ने हो भने अब मात्र मुखपुर राज्यको वैभव घट्नु पछाडिको रहस्य बुझ्न थाल्यो उसले। मुखबहादुरको एक मनले भन्यो, नालायक हुन्छप्रसादलाई प्रधानमन्त्रीबाट निकालिदेऊ। झट्टै उसले सम्झियो मुखपुरमा शत्रुबाट हुनै आँटेको आक्रमणको बेला त्यसो गरिहाल्न पनि ठिक थिएन। यस्तै के के सोचिरहेका बेला एउटा गुप्तचर फ्याउरो आएर मुखबहादुरलाई बिन्ती गर्यो, सरकार, हाम्रो देशको पश्चिमी सीमामा आगो लाग्न थाल्यो। मुखबहादुरलाई लाग्यो, ल नागपुरेले आक्रमण गरेछ। वास्तवमा त्यो नागपुरेले आक्रमण गरेको नभई मूर्ख मानिसहरूले मुखपुरको जंगल मासेर आबाद गर्दै थिए। आफ्नो निधारको पसिना पुस्दै राजा मुखबहादुर सिंहले भन्यो, कसरी आगो लाग्यो? जा गएर रक्षा मन्त्री बलबहादुर हात्तीलाई यहाँ छिट्टै बोलाएर ले। रक्षा मन्त्री बलबहादुर हात्ती राजा मुखपुरे सिंहको साँच्चै भक्त थियो। राजाको निर्देशन सुन्न साथ ऊ राजा मुखबहादुर सिंह छेउ आएर आफ्नो सुँट उचालेर क्वाँ क्वाँ गर्दै अभिवादन गर्यो। राजा मुखबहादुरको मुख बल्ल केही उज्यालो भयो। रक्षा मन्त्री बलबहादुरको वफादारी र देशप्रेम देखेर मुखबहादुरलाई लाग्यो अब उसैलाई प्रधानमन्त्री बनाइदिनु पर्ला। मुखबहादुरले रक्षा मन्त्रीलाई सुमसुम्याउँदै भन्यो, बलबहादुर, तिमी हामी बहादुरको यो देशमा के के भइरहेको छ मैले त बुझ्नै सकिरहेको छैन। हाम्रो देशको पश्चिमी सिमानामा किन आगो लाग्यो? बुझ्न पठाऊ, कतै शत्रुले। राजाको आशय बुझेपछि रक्षा मन्त्री बलबहादुरले भन्यो, सरकार, म रक्षा मन्त्रीको नाताले यो देशमा कहाँ के के भइरहेको छ सब बुझिरहेछु। हाम्रो पश्चिमी सिमानामा मानिस भनाउँदा मूर्खहरूले रुख काटिरहेका छन्, हाम्रो सीमा दिनदिनै मिचिरहेछन्। यसैको चिन्ता छ मलाई सरकार। बलबहादुरको देशप्रेम कर्तव्यपरायणताबाट राजा मुखबहादुर साह्रै प्रभावित भयो। उसले भन्यो, मन्त्री बलबहादुर, म तिम्रो देशप्रेमप्रति ज्यादै प्रभावित छु र यसको पुरस्कार तिमीलाई एक दिन यो देशले दिनेछ। तर यति बेला हामीले मानिस भनाउँदाहरूबाट मात्र होइन, नागपुरबाट हुने आक्रमणको कसरी प्रतिकार गर्दै उनीहरूलाई हराउने भन्ने समस्या आइरहेको छ। यसबारे के सोचिरहेका छौ?
मन्त्री बलबहादुर हात्ती सुँड र टाउको हल्लाउँदै गम्भीर मुद्रामा राजा मुखबहादुरलाई केही भन्न खोजिरहेको थियो। यही बेला रानी धनमाया र अर्थमन्त्री लक्ष्मीकुमार स्याल राजा भएछेउ आए। राजा मुखबहादुर सिंहलाई मन्त्री स्यालले पुच्छर हलाएर स्वस्ति गर्दै बिन्ती गर्यो, सरकारको जय होस्। सरकार, हाम्रो देशको ढुकुटी ठिक छ। महारानी सरकारसँग निरीक्षण गरेर आइरहेछौं। मुखबहादुरले मुख खोल्नै पाएको थिएन। त्यही बेला प्रधानमन्त्री हुन्छ प्रसाद स्यालले मन्त्रीहरूको लावालस्कर लिएर आइपुग्यो। राजा मुखबहादुरको जयगान गाउँदै हुन्छ प्रसादले ढोकाबाटै चाकडी बजाए, सरकारको जय होस्। सबै मन्त्रीहरूले हुन्छ प्रसादलाई साथ दिँदै स्वरमा स्वर मिलाए, सरकारको जय होस्। यसपछि हुन्छ प्रसादले राजा मुखबहादुरलाई आफ्नो गोजीबाट एक बिडी जर्दा पान टक्रायो। राजा मुखबहादुरको गम्भीर मुद्रा देखेर हुन्छ प्रसादले आफ्नो पानले खाइसकेको कालो दाँत ङिच्च देखाउँदै भन्यो, सरकार, अलि ढिला हुनका कारण देशकै हितका निम्ति हामी मन्त्रीमण्डलमा सरसल्लाह गर्दै थियौं। नागपुरबाट आक्रमण हुने कुरा सुनेर हामी मन्त्रीहरूको राय सल्लाह लिएर मात्र सरकारमा जाहेर गरौं भनेर सल्लाह गर्दा ढिलो भयो सरकार। हुन्छ प्रसाद स्याल न ठहरियो, ढाँट्न र कुरा मिलाउनमा खफिसै थियो। वास्तवमा उसको ढाँट्ने शैली र कुरा मिलाउने क्षमताले गर्दा नै प्रधानमन्त्री भएको थियो। न त ऊ देशभक्त नै थियो, न त सक्षम नै। हुन्छ प्रसादको कुरा सुनिसकेपछि राजा मुखबहादुरले पान चपाउँदै भन्यो, ल भन त हुन्छ प्रसाद, अब नागपुरे आक्रमणबाट र मूर्ख मानिसहरूको आक्रमणबाट यो सुन्दर मुखपुरलाई कसरी बचाउने? राजालाई आफूले छक्याउन सकेकोमा प्रसन्न हुँदै हुन्छ प्रसादले पुच्छर हल्लाउँदै भन्यो, सरकार, हाम्रो निम्ति नागपुरे र मूर्ख भनाउँदा मानिसहरू दुवै शत्रु हुन्, तर हामीले कहिले एकैपटक दुई दुई शत्रुसँग लडेर विजय हासिल गर्न सक्दैनौं। यसैले दुवैसँग लड्न मनासिब छैन। सरकार, हाम्रो सनातन शास्त्रले पनि यही भन्छ। त्यसो हो त के गर्ने? मन्त्रीहरूको के राय छ? मुखबहादुरले सबै मन्त्रीहरूको राय जान्न खोज्यो। सरकार, हामी मानिससँग लड्न सक्दैनौं, त्यसैले पहिला नागपुर जित्नुपर्छ। यसैले उनीहरूले भन्दा पहिला हामीले नै आक्रमण गरौं। युद्धमा जहिले पहिले हान्यो उसैले जान्यो। शास्त्रले यही कुरा सिकाएको छ सरकार। हुन्छ प्रसादले पुच्छर हल्लाउँदै भनेको कुरामा सबै मन्त्रीहरूले होमा हो मिलाए। यसबेला गृहमन्त्री भक्तराज भालु र रक्षा मन्त्री बलबहादुर हात्ती मात्रै मौन थिए। अन्य सम्पूर्ण मन्त्री प्रसादहरू एकै स्वरमा ह्याउ ह्याउ गर्दै कराएर हुन्छ प्रसाद स्यालको कुरालाई समर्थन गरे। राजा मुखबहादुरले नागपुरमा आक्रमण गर्न तयारी गर्न प्रधानमन्त्री हुन्छ प्रसादलाई आदेश दिएर सभा विसर्जन गर्यो। प्रधानमन्त्री हुन्छ प्रसाद लगायत मन्त्रीमण्डलका सबै मन्त्रीहरू ह्याउ ह्याउ गर्दै हल्ला गर्न थाले। 4. नाकबहादुर र मुखबहादुर। मुखबहादुरको मुख बमन सुनेर नागबहादुरको नाक पोलिरहेको थियो। कहिले मुखपुरमा आक्रमण गरेर त्यो मुखेलाई मारौं भन्ने सोचमै ऊ दिनरात रहन थाल्यो। यसैले प्रधानमन्त्री फुर्ती प्रसाद स्याललाई लडाईँको निम्ति आवश्यक तयारी गर्न लगाएको थियो। आफ्नो महाराजको आज्ञा फुर्ती प्रसादले फुर्ती साथ पालन गरिरहेको थियो। नागपुरी जनता पनि आफ्नो देशको विस्तार गर्न छिट्टै युद्ध होस् भन्ने इच्छा राख्थे। उता नागबहादुरको बढ्दै गएको घेरोला जस्तो नाकलाई सम्झिएर मुखबहादुरको ईर्ष्या बढेको बढै थियो। कहिले युद्धको तयारी भइसक्छ र नागपुरमा कब्जा गरौं भन्ने ध्याउन्नमा मुखपुरे राजा र पशु जनता सोचमग्न थिए। राजा मुखबहादुरले प्रधानमन्त्री हुन्छ प्रसादलाई सम्पूर्ण कामको जिम्मा लगाएको भए पनि मुखले मात्र ठिक्क पार्ने उसको बानी देखेर रक्षामन्त्री बलबहादुर हात्तीलाई विशेष अधिकार दिएको थियो। मन्त्री बलबहादुर हात्ती भने दत्तचित्तका साथ युद्धको तयारीमा तल्लीन थियो। युद्धको तयारी सकिएपछि दुवै देशका सेना र राजा शत्रु देशमा आक्रमण गर्न हिँडे। युद्धको नेतृत्व दुवै देशका राजाहरू स्वयंले गरिरहेका थिए। सेनाको अग्रपंक्तिमा बहादुर हात्तीहरू, त्यसपछि भक्त भालुहरू अनि राजबाघहरू आफ्नो देशको निम्ति ज्यानको बाजी थापेर हिँडिरहेका देखिन्थे। दोस्रो पंक्तिमा राजा र अङ्गरक्षकहरू थिए। सबैभन्दा पछाडिको पंक्तिमा प्रसाद स्यालहरू र कुमार फ्याउराहरू पुच्छर टाङमुनि लगाएर हिँडिरहेका थिए। प्रसाद स्याल र कुमार फ्याउराको अनुहार हेर्नै नहुने गरेर अमिलिएको देखिन्थ्यो। मरिन्छ कि भन्ने डरले ती स्याल र फ्याउराको शिर माटोसँगै मिलेको जस्तो लाग्थ्यो। नागपुरे र मुखपुरे सेनाको भेट सीमा क्षेत्रमा भयो। दुवै सेनाहरू युद्ध लड्न तमतयार थिए। दुवै पक्षमा विशाल सेना भएको कारण दुवै पक्षबाट एक्कासी आक्रमण भएन। यसैले उनीहरूमा पहिले वाक युद्ध चल्न थाल्यो। वाक युद्धमा मुखबहादुरकै मुख छिटो थियो। यसैले ऊ आफ्नो घोडा डाँडामा पुर्याएर कराउन थाल्यो, ए नाके, नाक मात्र ठाडो पार्ने होइन, कान पनि ठाडो पार। सुन, आज तेरो काल आएको छ। तेरो घिरौले नाकमा पहिलोचोटि मेरो वज्र जस्तो मुक्का पर्नेछ। यसपछि त चलढल नै गर्न सक्दैनस्।
मुखबहादुरको भनाइले नाकबहादुरको नाक भतभती पोल्यो। उसलाई सही नसक्नु भयो। ऊ पनि के कम, आफ्नो घोडालाई पहाडको टुप्पामा लगेर करायो, ए मुखे, होस गरेर बोल, तेरो थुतुनो च्यातिदिउँला। कालले त तँलाई पो लिन आएछ। मेरो छुरा जस्तो हातले पहिला तेरो प्यार प्यार गर्ने थुतुनो च्यातिदिन्छु, त्यसपछि सधैँको निम्ति यो संसारबाट विदाई हुनेछ। नाकबहादुर र मुखबहादुरको वाकयुद्धमा फुर्तीप्रसाद र हुन्छप्रसादका मतियारहरू आफ्ना महाराजको बानी सकिएपछि ह्याउ ह्याउ गर्दै समर्थन जनाउँथे। उता बहादुर हात्ती, भक्त भालु, राज बाघहरू आफ्ना पाराले हुङ्कार गरेर आफू समानको शत्रुसँग वाकयुद्ध लडिरहेका थिए। उता प्रधानमन्त्री हुनलाई मात्र आफ्नो मितको विरोध गरे जस्तो गर्ने फुर्तीप्रसाद र हुन्छप्रसाद वास्तविक रूपमा मित्र थिए। भए पनि लडाईँको मैदानमा अरूलाई आँखा छल्न एक आपसमा शत्रुभाव देखाउँदै कराउन थाले। फुर्तीप्रसाद स्याल तीन हात उफ्रिएर आफ्नो जुगामा ताउ लाउँदै भन्यो, ए हुन्छ प्रसाद, तँलाई मुखपुरको घिउ पचेन क्यारे, अब तँलाई मृत्युले बोलायो, होइन भने किन सुर्याइस हामीसँग लड्न तेरो मुख्य मालिक भनाउँदलाई। आफ्नो कुटिल मुस्कान र धूर्त वचनको कस्तो प्रभाव पर्यो भन्ने मनसाय बुझ्न फुर्तीप्रसाद स्यालले चारैतिर आँखा दौडायो। यसै बेला बाहुला सुर्कँदै औँला ठडाएर मुखपुरे प्रधानमन्त्री हुन्छ प्रसाद स्याल करायो, ए फुर्ते, तँलाई आफ्नो खुट्टा कहाँ परेको छ थाहा छ? किन आफ्नो विगत कोट्याउँछस्? मलाई त होइन, तँलाई पो नागपुरको बोसो लागेछ। तर केही छैन, तेरो इहलीला पनि आजै समाप्त हुनेछ। काललाई पनि तँ जस्तालाई सकार्न पर्यो भनेर आज खेत लाग्नेछ। अब त एकछिन पनि बाँच्दैनस्। यसरी एकातिर राजा नाकबहादुर र मुखबहादुर, अर्कोतिर मन्त्री हुन्छ प्रसाद र फुर्ती प्रसाद, साथै अर्कोतिर अन्य मन्त्रीहरू वाकयुद्ध गरिरहेका थिए। वाकयुद्धमा दुवैतर्फबाट शब्दबाणहरू हानाहान भइरह्यो। मानसिक रूपमा दुवै पक्षका घाइते भए। साँच्चै नै वाकयुद्धमा नागबहादुरले मुखबहादुरलाई हराउन सकेन, किनभने ऊ सानैदेखि मुख चलाउनमा खुबी भएको थियो। यसैले लट्टे पड्किए झैँ उसको मुख पड्कियो। ए नाके, किन मुखमा दही जमाउँछस्? तेरो सातो पुत्लो गयो कि क्या हो? मेरा सैनिकहरू देखेर मर्द होस् भने आइज, तँलाई ठिक पार्न मेरो वज्रमुक्का तयार छ। नागबहादुरलाई पनि जवाफ त नआएको होइन, तर जवाफ दिउँ भन्दा भन्दै फेरि मुखबहादुरको थुतुनो नै पहिला चलिहाल्यो र नागबहादुर भने रिसले मुरमुरिँदै तीन फन्को घुम्थ्यो। मुखबहादुरलाई के चाहियो र? ऊ मुख चलाउनमा बहादुर नै थियो। यसैले पनि हुनुपर्छ उसकी आमा सुन्दरीले काम अनुसारकै नाम राखिदिएकी थिए मुखबहादुर भनेर। नागबहादुर पनि मुखभन्दा पहिला हात चलाउँथ्यो। मुखबहादुरको विपरीत नागबहादुरको मुख नभएर नाक चल्थ्यो। उसलाई सन्कनमा संसारभरका कसैले पनि सायद सायद भेट्दैनथ्यो। यसैले हुनुपर्दछ सुन्दरीले उसलाई पनि सुहाउँदो नाम राखिदिएकी थिए नाकबहादुर भनेर। नाकबहादुर र मुखबहादुर दुवैको आआफ्ना सक्रिय अङ्ग नाक र मुख अस्वाभाविक रूपले ठूला थिए। उनीहरू भने आफ्नो अस्वाभाविक अङ्गलाई ईश्वरको वरदान सम्झेर घमण्डले फुल्थे अनि एक अर्कोमा भने त्यही अङ्गको विकृत वर्णन गरेर दोषारोपण गर्थे। यस्तै भइरहेथ्यो यो वाक युद्धमा पनि। ए नाके, बेहोस पो भइस कि क्या हो? मेरो मुक्का नखाई मरिस भने मलाई फेरि पछुतो हुनेछ। आमाको दुध खाएको हो भने आइज। मुखबहादुरको मुख भवनले नागबहादुरलाई पढ्नसम्म चोट परिरहेको थियो। ऊ जवाफ दिन खोज्थ्यो, तर पहिला नै मुखबहादुरले मुख बजाउन थाल्थ्यो। यी दुईको वाकयुद्ध दमहा र टेमको बजे झैँ हुन्थ्यो। जब नागबहादुर कराउँथ्यो त्यसबेला बम पड्के जस्तै आवाज निकाल्थ्यो, तर यसको केही परवाह थिएन मुखबहादुरलाई। मुखबहादुरको मुख बमन सुनेपछि नागबहादुरले खपिसकेन। ऊ आफ्नो सेनालाई मुखपुरे सेनामाथि हमला गर्ने आज्ञा दिएर आफू पनि मुखबहादुरको मुख च्यात्न सुरिएर गयो। उता मुखबहादुरले पनि नागपुरे सेनामाथि हमला गर्न आदेश दिएर आफू नागबहादुरको नाक भाँच्न सुरियो। आफ्ना राजाले हुकुम मानेर सबै पशु सेनाहरू युद्धमा होमिए, तर फुर्तीप्रसाद र हुन्छ प्रसाद भने ह्याउ ह्याउ गर्दै एक एकवटा डाँडामा गएर कराउँदै बसे। उता नागबहादुरले मुखबहादुरको मुख च्यात्न थाल्यो। यही मौकामा मुखबहादुरले नागबहादुरको नाकैमा वज्रमुक्का प्रहार गर्यो। आफ्नो सौभाग्यशाली नाकमा मुखबहादुरको प्रहार खप्न नसकेर नागबहादुर तीन फन्को घुमेर उत्तानो लड्यो। नागबहादुरले च्यातिदिएको मुखबाट रगत आएर खपि नसक्नु भएको मुखबहादुर पीडाले बेहोस भई भुइँमा लड्यो। उता बलबहादुर हात्ती शत्रुपक्षका बुद्धिबहादुर हात्तीसँग सुटले हानाहान गर्दै थियो। यस्तै मुखभक्त भालु र नागभक्त भालु पराक्रमी गरेर कुस्ती खेलिरहेका थिए। कर्मराज बाघ र धर्मराज बाघ एक अर्कालाई टोकाटोक गरिरहेका थिए। दुवै पक्षका सबै पशुहरू युद्धमा होमिएका थिए। मात्र स्याल र फ्याउराहरू डाँडामा गएर फ्याउ फ्याउ र ह्याउ ह्याउ गर्दै पुच्छर ठड्याएर यताउता गरिरहेका थिए। लडाईँ दिनभरि नै चलिरह्यो।
नागपुरे र मुखपुरे दुवैतर्फका वीर एक एक ढल्न थाले। उता नाकबहादुर र मुखबहादुर एक आपसमा घाँटी निमोठा निमोठ गरेर सधैँको निम्ति मृत्युलोकतिर बाटो तताए। हुँदाहुँदै दुवैतर्फका सबै योद्धाहरूको मृत्यु एक एक गरेर हुन गयो। मात्र बचेका थिए प्रसाद स्यालहरू र कुमार फ्याउराहरू। यही समय पशुको रणभूमिसम्म जंगल फाँड्दा फाँड्दै मूर्ख मानिसहरू आइपुगे। मानिसहरू आएको देखेर धूर्त स्याल र फ्याउराहरू कुलेलाम ठोके। यति बेला सारा जंगल उजाड थियो। पशुहरूको एक चिहान देखेर हातमा आरा, बन्चरो, खुकुरी जस्ता हात हतियार लिएका मूर्ख मानिसहरू हाँस्न थाले। यो दृश्य देख्न नसकेर सुन्दरपुरका सुन्दर पंक्षीहरू शोकले व्याकुल भएर रुन थाले। एकातिर मूर्ख मानिसहरूको हाँसो, अर्कोतिर सुन्दर चराहरूको शोकका गीत साथ सुन्दरीले स्थापना गरेको सुन्दरपुरको सुन्दर इतिहास विभत्स रूपमा अन्त्य भयो। बिस्तारै बिस्तारै सुन्दरपुरमा असुन्दर मानिसहरूको चहल पहल बढ्न थाल्यो। पर टाढा फुर्ती प्रसाद र हुन्छ प्रसाद स्याल भने अंगालो हालेर सहर जाने बाटो हिँडिरहेका थिए। स्याललाई काल आयो भने सहर पस्छ भन्छन्। खैकुन्नी यी दुई स्यालहरू सहरको बाटो किन हिँडेका छन्? कथा नाकबहादुर र मुखबहादुर सकिएको छ। तपाईलाई यो कथा कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला। कथा मन पर्यो भने यसलाई सेयर पनि गरेर सहयोग गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। यसले गर्दाखेरि मलाई हौसला मिल्नेछ भन्दै लागौं गाउँखाने कथातर्फ। सर्वप्रथम लागौं हिजोको गाउँखाने कथातर्फ। हिजो मैले सोधेको गाउँखाने कथा रहेको थियो, पहिले कच्याककुचुक भाँडाभित्र कोच्छन् अनि पकाएर मिठो मानी मुखमा कोच्छन्, के हो? र यसको सही उत्तर हो गुन्द्रुक। हिजो सही कमेन्ट गर्नुहुने सम्पूर्ण दर्शक श्रोताज्यूलाई धेरै धेरै बधाईका साथ लागौं आजको गाउँखाने कथातर्फ। आजको गाउँखाने कथा रहेको छ, बोल्छ मान्छे होइन, गीत गाउँछ कोइली होइन, बाजा बजाउँछ दमाई पनि होइन, के हो? प्रश्न एकपटक फेरि, बोल्छ मान्छे होइन, गीत गाउँछ कोइली होइन, बाजा बजाउँछ दमाई पनि होइन, के हो? यस प्रश्नको उत्तर तपाईलाई थाहा भए कृपया कमेन्ट गर्न नबिर्सिनुहोला भन्दै लागौं हिजोदेखि अहिलेसम्म कमेन्ट गर्नुहुने सम्पूर्ण दर्शक श्रोताज्यूको नाम अनि कमेन्ट वाचनतर्फ। मायाश्रीज्यू लेख्नुहुन्छ, जोजोलपा नमस्ते आदरणीय जमिन सर, कथाहरू साह्रै नै राम्रो लाग्यो, हामी सब परिवारजनलाई हस्, आजको उत्तर गुन्द्रुक हो भन्नुहुन्छ, सही उत्तर। अर्जुन विशीज्यू लेख्नुहुन्छ, नमस्कार सर, कथा निकै राम्रो लाग्यो, हजुरलाई धन्यवाद अनि आजको उत्तर पान होला सर भन्नुहुन्छ। अस्मिता शिवाकोटीज्यू लेख्नुहुन्छ, सुन्दर कथा अनि मिठो प्रस्तुति जमिन सर। त्यसैगरी माया मगरज्यू लेख्नुहुन्छ, नमस्कार जमिन सर, आजको सबै कथाहरू निकै रोचक छन्। सबिन श्रेष्ठज्यू लेख्नुहुन्छ, जोजोलपा सर। त्यसैगरी अमृता सुवालज्यू लेख्नुहुन्छ, चन्द्रमा सूर्य। त्यसैगरी दीप तिमल सिन्हाज्यू लेख्नुहुन्छ, thank you for uploading video daily भन्नुहुन्छ। त्यसैगरी रामकुमार भट्टराईज्यू लेख्नुहुन्छ, आजका चारवटै एसियाली देशका कथा रोचक लाग्यो अनि आजको कथाको उत्तर गुन्द्रुक जस्तो लाग्यो भन्नुहुन्छ, सही उत्तर। कृष्ण धितालज्यू लेख्नुहुन्छ गुन्द्रुक। त्यसैगरी योगेश केसीज्यू लेख्नुहुन्छ गुन्द्रुक। त्यसैगरी अन्जेल सुब्बाज्यू लेख्नुहुन्छ, सेवा र सर, कथा मिठो र रसिलो छ, सुन्न अल्छी लाग्दैन भन्नुहुन्छ। शेष कान्तज्यू लेख्नुहुन्छ, गुन्द्रुक हो कि सर, रेडियो नेपालको कप्तान बाको कथाहरू पनि भन्नु न सर भन्नुहुन्छ। म यो कथा खोजिरहेको छु तर अहिलेसम्म यसलाई मैले भेट्टाउन सकेको छुइनँ, मैले पाएँ भने यसलाई पनि वाचन गर्नेछु। त्यसैगरी गोर्खा भाइज्यू लेख्नुहुन्छ, नमस्कार जमिनज्यू, कथाहरूको सङ्कलन एकदमै राम्रो लाग्यो अनि उत्तर चाहिँ गुन्द्रुक जस्तो लाग्यो भन्नुहुन्छ, सही उत्तर। केशव गौतमज्यू लेख्नुहुन्छ, कथा राम्रो लागे, उत्तर गुन्द्रुक अथवा अचार भन्नुहुन्छ, सही उत्तर। अनिल मगरज्यू लेख्नुहुन्छ, आजको उत्तर चाहिँ गुन्द्रुक हो सर भन्नुहुन्छ, सही उत्तर। वेट स्नबज्यू लेख्नुहुन्छ, हाम्रो Moomin or else Japanese inspire anime भन्नुहुन्छ। त्यसैगरी अस्मित नेउपाने एकेज्यू लेख्नुहुन्छ, कथा सुनेर राम्रो निन्द्रा आयो। त्यसैगरी कमला कंवारज्यू लेख्नुहुन्छ, मलाई मन पर्ने कथा एजे बाल्यकालको याद आयो भन्नुहुन्छ। त्यसैगरी अनुराग दियालीज्यू लेख्नुहुन्छ, जमिन सर, यसको सही उत्तर सिन्की या गुन्द्रुक हो भन्नुहुन्छ, सही उत्तर। अनुराग दियालीज्यू लेख्नुहुन्छ, नमस्कार जमिन सर, म अनिला नुराया दियाली, हजुर एप्स धेरै राम्रो लाग्छ र म सधैँ सुन्ने गर्छु भन्नुहुन्छ। त्यसैगरी कुमार खड्काज्यू लेख्नुहुन्छ, दर्शन हजुर, हजुरको वाचन शैली अनि ब्याकग्राउन्डको सुमधुर धुन सुनसान रात हजुरको कथाको साथ आहा भन्नुहुन्छ। त्यसैगरी छवि राजज्यू लेख्नुहुन्छ, दाई तपाईँले सोक्पाको कथा पनि ल्याउनु न भन्नुहुन्छ।
त्यसैगरी छविराजज्यू लेख्नुहुन्छ, दाई सोक्पाको कथा पनि ल्याउनु भन्नुहुन्छ। म यस कथालाई पाएँ भने अवश्य नै लिएर आउनेछु। दीपक सुनवारज्यू लेख्नुहुन्छ, मलाई हजुरको कथा साह्रै मनपर्छ अनि हजुरको भोइस पनि त्यति नै राम्रो छ, सधैँ सधैँ सुनिरहँ जस्तो भन्नुहुन्छ। त्यसैगरी रहमान शेखज्यू लेख्नुहुन्छ, फर्स्ट कमेन्ट, तपाईँलाई धन्यवाद। त्यसैगरी रहमान शेखज्यूले नै माशाअल्लाह, राति सुत्ने बेलामा हजुरको कथा सुनेर मन शान्त हुन्छ भन्नुहुन्छ। त्यसैगरी पुष्पराज जोशीज्यू लेख्नुहुन्छ, नाइस स्टोरी। त्यसैगरी हेमानी सुब्बाज्यू लेख्नुहुन्छ, कथा धेरै राम्रो छ सर। र कुमार खड्काज्यू लेख्नुहुन्छ, उत्तर चस्मा हो कि भन्नुहुन्छ। कमेन्ट गरिदिनुहुने सम्पूर्ण दर्शक श्रोताज्यूलाई धेरै धेरै धन्यवाद। कथा मन परेमा कृपया लाइक, सब्स्क्राइब अनि कथाप्रेमीहरूमाझ सेयर पनि गरिदिनका लागि हार्दिक अनुरोध गर्दै आजको कथा बसाइबाट म कथावाचक जमिन राईलाई पनि बिदा दिनुहोस्। नमस्कार।